हामी सबैले एसआइपी त गर्छौँ, तर fund management fee, exit load, tax लाग्छ भन्छन्, के कसरी कति लाग्ने हो? मेरो सेयरमा एसआइपी को जुन भ्यालु देख्नुहुन्छ त्यो सम्पूर्ण पाइने हो कि त्यसमा केही थपघट हुन्छ? तर चिन्ता नमान्नुहोस्, आजको यो भिडियोमा हामीले एसआइपी सँग सम्बन्धित सम्पूर्ण चार्जहरू, ट्याक्सको बारेमा डिटेलमा बुझ्नेछौँ। अब डिटेलमा बुझ्ने भनिसकेपछि हामी सुरुबाट नै जाउँ, किन हतार गर्नु होइन? तपाईले रजिस्ट्रेसन गर्दाखेरि चाहिँ कुनै पनि प्रकारको चार्ज, इन्ट्री लोड चाहिँ तिर्नु पर्दैन। अब रजिस्ट्रेसन गरेर जब तपाईले मन्थली, क्वार्टरली अथवा इयरली रूपमा एसआइपी पेमेन्ट गर्नको लागि चाहिँ डिजिटल वालेटहरू जस्तै कि ई सेवा, खल्ती, कनेक्ट आइपिएस प्रयोग गर्नुहुन्छ नि, त्यतिखेर चाहिँ तपाईले एसआइपी पेमेन्ट बाहेक छिट्टै यी वालेटहरूको चार्ज पनि तिर्नुपर्ने हुन्छ के। जस्तै कि तपाईले ई सेवाबाट 3000 रुपियाँको एसआइपी गर्नुहुन्छ भने 3000 भनेको चाहिँ म्युचुअल फन्डमा जाने भयो, प्लस छुट्टै 4 रुपियाँ चाहिँ ई सेवाको चार्ज गरेर टोटलमा 3004 रुपियाँ लाग्छ। जसमा ई सेवाबाट पेमेन्ट गर्दाखेरि 1 रुपियाँदेखि 5000 रुपियाँको एसआइपी पेमेन्ट गर्नुहुन्छ भने 4 रुपियाँ र 5000 भन्दा बढीको लागि 8 रुपियाँ चार्ज लाग्छ भने खल्तीबाट पेमेन्ट गर्दा 1000 सम्म 5 रुपियाँ र 1000 भन्दा बढीको लागि 10 रुपियाँ चार्ज लाग्छ। त्यसैगरी कनेक्ट आइपिएसबाट पेमेन्ट गर्नुहुन्छ भने 500 देखि 5000 सम्म 4 रुपियाँ र 5000 भन्दा बढीको लागि चाहिँ 8 रुपियाँ चार्ज लाग्छ। अब यसरी गरेको एसआइपी पेमेन्ट जस्तै कि 3000 रुपियाँ गर्नुहुन्छ भने 3000 रुपियाँ चाहिँ म्युचुअल फन्ड क्यापिटलमा पुग्ने भयो, जसमध्ये सर्वप्रथम 5 रुपियाँ चाहिँ तपाईँको डिपी चार्ज अर्थात् डिपोजिटरी पार्टिसिपेन्ट्स अन्तर्गत चार्ज कट हुने गर्दछ। र यो डिपी चार्ज भनेको चाहिँ तपाईँले जति 10,000, 5,000, 1000 रुपियाँ जति गरे पनि 5 रुपियाँ फिक्स चार्ज हो, जुन भनेको चाहिँ तपाईँले प्रत्येक पटक एसआइपी पेमेन्ट गर्दाखेरि चाहिँ 5 रुपियाँ कट भएपछि बल्ल इन्भेस्ट हुने हो त्यो तपाईँको रकम चाहिँ। र यो डिपी चार्ज भनेको के हो भन्ने थाहा छैन भने यसलाई चाहिँ तपाईँले ब्याङ्कसँग तुलना गर्न सक्नुहुन्छ। जसरी तपाईँको ब्याङ्क ब्रान्चले चाहिँ तपाईँको ब्याङ्क एकाउन्ट खोल्ने, पैसा जम्मा गर्ने, ट्रान्ज्याक्सनहरूको रेकर्ड राख्ने, सेटलमेन्ट गर्ने काम गर्छ नि, त्यसरी नै डिपीले पनि तपाईँको डिम्याट एकाउन्ट खोल्ने, तपाईँको त्यो एकाउन्टमा चाहिँ सेयर, म्युचुअल फन्डहरू जम्मा गर्ने, तपाईँको एकाउन्टमा ट्रान्सफर गर्ने, तपाईँको एकाउन्टबाट ट्रान्सफर गर्ने, सेटलमेन्ट गर्ने, तपाईँको रेकर्डहरू राख्ने काम भनेको चाहिँ डिपीले गर्छ। युजल्ली तपाईँले अहिलेको समयमा चाहिँ ब्याङ्कमै तपाईँले डिम्याट एकाउन्ट खोल्नु भएको हुन्छ र ब्याङ्कले नै एज अ डिपीको रूपमा चाहिँ काम गरिरहेको हुन्छ। यसरी तपाईँको सेक्युरिटिजहरू म्यानेज गरे बापत चाहिँ 5 रुपियाँ डिपी चार्ज कट्ने हो। अब डिपी चार्ज कटेर बाँकी रहेको रकमले चाहिँ तपाईँले लेटेस्ट एनएबी अनुसार म्युचुअल फन्डको युनिट किन्नुहुन्छ र त्यो रकम भनेको चाहिँ म्युचुअल फन्डले विभिन्न सेयरमा, डिभेन्चरमा, फिक्स डिपोजिटमा इन्भेस्ट म्यानेज गरेर तपाईँलाई रिटर्न दिने हो। र यो रिटर्न भनेको म्युचुअल फन्ड कम्पनीले तपाईँलाई फ्रीमा त पक्कै पनि दिँदैन होला। यसरी उहाँहरूको स्किल नलेज प्रयोग गरेर तपाईँको त्यो पैसालाई म्यानेज ग्रो गरे बापत चाहिँ तपाईँको fund management fee, depository fee, supervisor fee भनेर प्रत्येक दिन लागिरहेको हुन्छ। झट्का लाग्यो प्रत्येक दिन लाग्छ भन्दा यो त सामान्य झट्का हो। योभन्दा ठुलो झट्का नि अहिले यही भिडियोमा एक्जिट लोडको बारेमा थाहा पाउँदाखेरि लाग्नेछ कि। भिडियो हेर्दै रहनुहोस्। अहिलेको लागि चाहिँ प्रत्येक दिन लाग्ने ती चार्जहरूको बारेमा तपाईँलाई सजिलो तरिकाले बुझाउनु पर्दाखेरि तपाईँको एसआइपी भ्यालु भनेको चाहिँ म्युचुअल फन्डको युनिट इन्टु एनएबी हो। एनएबी बढ्यो भने तपाईँको एसआइपीको भ्यालु पनि बढ्छ, एनएबी घट्यो भने घट्छ। र यो एनएबी भनेको फेरि प्रत्येक दिन क्यालकुलेट हुन्छ। यो एनएबी चाहिँ कसरी क्यालकुलेट हुन्छ भनेर बुझ्नुभयो भने चाहिँ यी चार्जहरूको बारेमा तपाईँ आफैले नै बुझ्नुहुन्छ कि। यसको लागि चाहिँ मैले एनआइबिएल सहभागिता फन्डको रियल इक्जाम्पललाई लिएको छु, जहाँ फन्ड म्यानेजमेन्ट फी भनेर 1.25% भनेको छ, जसको रकम भनेको चाहिँ 6818 छ। यो कसरी आयो भन्दाखेरि ग्रस एनएबीको 1.25% डिभाइड बाई 365। 365 किन गरेको भन्दाखेरि एनएबी भनेको त प्रत्येक दिन क्यालकुलेट हुन्छ र यो पर्सेन्ट भनेको फेरि इयरली हो। त्यस कारणले 365ले भाग गर्दाखेरि चाहिँ 6818 रुपियाँ चाहिँ त्यो दिनको फन्ड म्यानेजमेन्ट फी आयो कि। अब यसरी नै ग्रस एनएबीबाट यी तिनवटा फीहरू घटाउँदाखेरि चाहिँ एनएबी आउने भयो। अब यसलाई चाहिँ टोटल आउटस्ट्यान्डिङ युनिटले भाग गर्दाखेरि चाहिँ 9.95 अर्थात् एक युनिटको एनएबी आउने भयो। भन्नुको मतलब म्युचुअल फन्डको जुन एनएबी हुन्छ, एक युनिटको प्राइस हुन्छ, त्यो भनेको चाहिँ यी तिनवटा चार्जहरू कट गरिसकेपछि बल्ल एनएबी क्यालकुलेट हुन्छ। एनएबी क्यालकुलेट भइसकेपछि चाहिँ कुनै पनि प्रकारको चार्जहरू कट हुँदैन के। तपाईँले मेरो सेयरमा त्यसै गरी वेबसाइटमा जुन एनएबी देख्नुहुन्छ त्यो भनेको चाहिँ एक्चुअल एनएबी, तपाईँले पाउने एनएबी हो के। अब एनएबी बढी भयो भने एसआइपीको भ्यालु पनि बढी हुन्छ, एनएबी कम भयो भने एसआइपी को भ्यालु पनि कम हुन्छ र कुन फन्डले चाहिँ कति चार्ज कट गर्छ भनेर चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरी फन्डले बेला बेलामा डिभिडेन्ड पनि दिइरहेको हुन्छ फेरि, र यो डिभिडेन्ड भनेको एक प्रकारको नाफा हो। अब नाफा देख्ने बित्तिकै फेरि सरकारले ट्याक्स ट्याक्स भन्दै आउँछ। यसको लागि चाहिँ मैले तपाईँलाई एउटा रियल इक्जाम्पलबाट बुझाउनु पर्दाखेरि एनएबिएल सहभागिता फन्डले चाहिँ गत वर्ष 4% क्यास डिभिडेन्ड दिएको थियो। यदि तपाईँले डिभिडेन्ड रिइन्भेस्ट नगरेर 4% डिभिडेन्ड चाहिँ ब्याङ्क एकाउन्टमा लिनुहुन्छ भने म्युचुअल फन्डको फेस भ्यालु भनेको 10 रुपियाँ हुन्छ। 10को 4% भनेको 0.4 आउने भयो। यदि तपाईँसँग एनआइबिएल सहभागिता फन्डको 1000 युनिट थियो भने 1000 इन्टु 0.4 भनेको चाहिँ 400 रुपियाँ हुने भयो। अब त्यो 400 रुपियाँको 5% ट्याक्स र डिभिडेन्डमा भनेको चाहिँ फिक्स 5% ट्याक्स लाग्छ है। अब 400को 5% ट्याक्स भनेको चाहिँ 20 रुपियाँ। अब त्यो 400बाट 20 रुपियाँ कट गर्दाखेरि 380 रुपियाँ चाहिँ तपाईँको ब्याङ्क एकाउन्टमा आउने भयो। होइन तपाईँले त्यो डिभिडेन्ड रिइन्भेस्ट गर्ने हो भने 5 रुपियाँ डिपी चार्ज गरेर 375ले चाहिँ लेटेस्ट एनएबी अनुसार त्यो म्युचुअल फन्डको जति युनिट आउँछ त्यो युनिट चाहिँ तपाईँको त्यो म्युचुअल फन्डमा त्यो डिम्याटमा चाहिँ थपिने भयो। र मोस्ट इम्पोर्टेन्ट, तपाईँ एसआइपीमा इन्टर हुने बेलामा त त्यो फन्डमा मजाले खुसी हुँदै आफ्नो तरिकाले इन्टर हुनुभयो। अब तपाईँ एक्जिट हुने बेलामा तपाईँले त्यो एसआइपी सेल गर्ने बेलामा चाहिँ म्युचुअल फन्ड कम्पनीले यति समय बस्ने भयो बस, नत्र भने तँलाई मैले एक्जिट लोड लगाएर तेरो ओभरअल रिटर्न घटाइदिन्छु भन्छ के। र यो एक्जिट लोडको बारेमा फेरि धेरैलाई राम्रोसँग थाहा छैन। मैले एसआइपी सुरु गरेको 2 वर्ष भयो, अब मलाई एक्जिट लोड लाग्दैन भन्नुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ। तपाईँले 20 वर्षसम्म एसआइपी गर्दा पनि एक्जिट लोड लाग्न सक्छ। वेबसाइटमा त 2 वर्षपछि एक्जिट लोड लाग्दैन भनेको छ भन्नुहुन्छ भने अलि ध्यान दिएर पढ्नुहोस्। पर्चेज गरेको 2 वर्ष हो, न कि रजिस्ट्रेसन गरेको, बुझ्नु भएन? Let me explain. मानौ तपाईँले 2079 को वैशाख 1 गतेदेखि चाहिँ 3000 रुपियाँको एसआइपी गर्दै आउनुभएको छ। 3000 गर्नुभएको थियो, 5 रुपियाँ डिपी चार्ज कटेर बचेको रकम चाहिँ तपाईँको इन्भेस्ट हुने हो। र अहिले आएर 2.5 वर्षपछि 2081 को भदौको 1 गते भनेको चाहिँ तपाईँलाई 50,000 रुपियाँ पैसा आवश्यक पर्यो र त्यो दिन तपाईँले रिडिम गर्ने दिनको एनएबी भनेको चाहिँ 11.43 थियो। अब यो हिसाबले 50,000 डिभाइड बाई 11.43 गर्दाखेरि चाहिँ 4300 4374.45 युनिट चाहिँ तपाईँले रिडिम गर्नुपर्ने, अर्थात् म्युचुअल फन्ड कम्पनीलाई नै बेच्नुपर्ने हो तपाईँले 50,000 को लागि। र एसआइपी अर्थात् एसआइपी म्युचुअल फन्डमा चाहिँ तपाईँको फिफो मेथड लागु हुन्छ कि, अर्थात् फर्स्ट इन फर्स्ट आउट। सुरुमा तपाईँले जुन किन्नुभएको थियो अब बेच्ने बेलामा पनि त्यही बेच्नुहुन्छ फर्स्टमा चाहिँ। अब सर्वप्रथम हामीले 4374.45 युनिट हामीले सेल गर्नुपर्नेछ। त्यसमध्ये चाहिँ तपाईँले 2079 को वैशाखको 1 गते चाहिँ तपाईँले 2995 रुपियाँले त्यो दिनको एनएबी भनेको चाहिँ 11.68 थियो। त्यो समयमा तपाईँले 256.42 युनिट चाहिँ तपाईँले त्यतिखेर किन्नुभएको थियो। अब बेच्ने बेलामा पनि सर्वप्रथम यही युनिट उठ्छ होइन, यही युनिट उठाउँछ म्युचुअल फन्ड कम्पनीले। र यो भनेको चाहिँ तपाईँले किनेको कति भइसकेको छ त 870 दिन कटिसकेको छ। भनिसकेपछि 2 वर्षपछि त एक्जिट लोड लाग्दैन, भनिसकेपछि 730 दिन त कटिसक्यो नि, त्यस कारणले गर्दा 0 एक्जिट लोड लाग्यो। त्यसै गरी अब दोस्रो युनिट हामीले त फेरि कति 4374 युनिट रिडिम गर्नुपर्ने हो। हाम्रो अब 4118.03 युनिट त अझै रिडिम गर्नु छ। भनिसकेपछि अब जेठको 2079 को जेठको 2 गते गरेको हामीले कति भन्दाखेरि 11.49 एनएबी रहेछ, हामीले 260.66 चाहिँ हामीले पाएका थियौँ त्यतिखेर। भनिसकेपछि अब यो युनिट पनि म्युचुअल फन्ड कम्पनीले उठाउने भयो होइन। अब त्यो पनि फेरि 730 दिन त कटिसकेको छ, त्यस कारणले गर्दा 0 एक्जिट लोड। यसरी नै तपाईँको यहाँसम्म भनेको चाहिँ 0 एक्जिट लोड लाग्छ। 24 महिना कटिसकेको युनिटमा चाहिँ 0 एक्जिट लोड लाग्छ। अब तपाईँको 18 महिनादेखि 24 महिना अर्थात् 547 दिनदेखि 729 दिनसम्मको भनेको चाहिँ 18 महिनादेखि 24 महिनासम्मको चाहिँ तपाईँको 0.75 एक्जिट लोड लाग्ने हो। र यो एक्जिट लोड भनेको फेरि तपाईँको लेटेस्ट एनएबीमा लाग्छ कि 11.43 को 0.75 गर्दाखेरि कति आउँछ त 0.085725 आउँछ। यो भनेको त एक युनिटको भयो। हामीले अब यहाँ सेल गर्ने कति हो त, हामीले अब सेल गर्नुपर्ने भनेको चाहिँ हामीले यहाँ 2725 15 पोइन्ट अझै 42 युनिट हामीले अझै सेल गर्नु छ, जसमध्ये यहाँ हामीले कहिले भन्दाखेरि असौजको 1 गते चाहिँ हामीले 302.22 युनिट किनेका थियौँ। 302.22 युनिट इन्टु 0.085725 गर्दाखेरि चाहिँ कति आउँछ त? 25.9891 रुपियाँ चाहिँ तपाईँको एक्जिट लोड लाग्ने भयो। अब त्यसै गरी नै फेरि म्युचुअल फन्ड कम्पनीले हाम्रो यो पछिल्लो युनिट पनि उठाउँछ। यसै हिसाबले चाहिँ गर्दाखेरि यहाँसम्म चाहिँ तपाईँको 0.75 unit, 0.75% exit load लाग्ने भयो। अब त्यसपछि फेरि 12 महिनादेखि लिएर 18 महिनासम्म किनेको त्यो युनिटको पिरियड भएको छ भने चाहिँ 1% लाग्ने हो। 11.43 को 1% भनेको कति हुने भयो त? 0.43 हुने भयो। यो हिसाबले चाहिँ 0.43 इन्टु 286.32 गर्दाखेरि चाहिँ 24 रुपैयाँ 54 पैसा एक्जिट लोड लाग्ने भयो। त्यसै गरी यसरी नै हामीले यहाँसम्म आउँदाखेरि चाहिँ अब हामीले भनेको 66 युनिट रिडिम गर्न बाँकी छ। 66 युनिट रिडिम गर्न बाँकी हुनको लागि चाहिँ अब यसबाट साउनको 1 गतेबाट हामीले कति किनेका थियौँ त त्यो दिन? 278.08 युनिट किनेका थियौँ, जसमध्ये चाहिँ 211.85 युनिट भनेको चाहिँ यही बच्ने भयो, त्यही नै रहने भयो म्युचुअल फन्डमा। अब तपाईँको 278 मध्ये 66.23 युनिट भनेको चाहिँ यसबाट उठ्ने भयो। तपाईँको कति हुने भयो त? 0.1143 इन्टु 66.23 गर्दाखेरि चाहिँ 7 रुपैयाँ 57 पैसा हुने भयो। यसरी तपाईँको टोटलमा एक्जिट लोड कति लाग्ने भयो त? 260 रुपैयाँ 56 पैसा। यो चाहिँ सानो स्क्रिन भएर मैले तपाईँलाई कतिको बुझाउन सकेँ होइन। केही कन्फ्युजन भयो भने कमेन्ट गर्नुहोला, मैले बुझाउने छु अथवा अन्य केही तरिकाले बुझाउने छु। सकेसम्म मैले बुझाए जस्तो त लाग्छ, तर सानो स्क्रिन हुँदाखेरि तपाईँलाई बुझाउन अलि सजिलो अप्ठ्यारो भयो क्या मलाई है त। र यो एक्जिट लोड चाहिँ 20 वर्षसम्म एसआइपी गर्दा पनि लाग्ने भयो कि, किनकि पछिल्ला युनिटहरू अर्थात् तपाईँले जुन भर्खरै किन्नुभयो ती युनिटहरूको होल्डिङ पिरियड त कम्प्लिट भएको हुँदैन। त्यस कारणले गर्दा तपाईँ यो एक्जिट लोडबाट बच्न चाहनुहुन्छ भने चाहिँ तपाईँले खास गरी चाहिँ पछिल्ला युनिट भर्खर किनेका युनिटहरूको पनि त्यो होल्डिङ टाइम चाहिँ पुर्याउनु पर्यो। र कसको कति होल्डिङ टाइम पुरा नगरेमा एक्जिट लोड लाग्छ भन्ने कुरा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। अब फेरि यसरी रिडिम गर्ने बेलामा प्रफिट भएको छ भने क्यापिटल गेन ट्याक्स पनि तिर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँले म्युचुअल फन्डको युनिट 1 वर्षभन्दा बढी समय होल्ड गरिसक्नु भएको छ भने 5% र 1 वर्ष होल्डिङ पुरा भएको छैन भने 7.5% लाग्छ। अब भनेको चाहिँ हामीले अघिकै इक्जाम्पललाई हेर्दाखेरि तपाईँले 50,000 को लागि चाहिँ 4374.45 युनिट बेच्नु भएको हो र यो युनिट तपाईँले कतिमा किन्नु भएको थियो त? 4374.45 युनिट। यो भनेको चाहिँ तपाईँले यहाँसम्म गर्दाखेरि चाहिँ 2995 रुपियाँ इन्टु 15 प्लस तपाईँको लास्टको यो 66 युनिट छ नि, 66 युनिट 66 इन्टु 10.77 गर्दाखेरि चाहिँ जसमा तपाईँले 4374.45 युनिट चाहिँ कतिमा बेच्नुभयो त अहिले? 50,000मा बेच्नुभयो, जुन कतिमा किन्नुभएको थियो? 45,638.30 पैसामा तपाईँले किन्नुभएको थियो। भनिसकेपछि तपाईँलाई कति क्यापिटल गेन भयो त? 4,361.70 पैसा। अब तपाईँको यो ट्याक्स भनेको चाहिँ सम्पूर्ण तपाईँले जुन युनिट यिनी 4374.45 युनिट बेच्नुभयो, यो सम्पूर्ण युनिटहरू किनेको त एक वर्ष भइसकेको छ, त्यस कारणले गर्दा 365 कटिसकेको छ, त्यस कारणले गर्दा 5% क्यापिटल गेन ट्याक्स लाग्ने भयो। 4,361.70 पैसाको 5% भनेको चाहिँ तपाईँको 218.085 पैसा हुने भयो। अब तपाईँको net profit after tax, net profit after tax कति हुने भयो त? 4,361.70 माइनस 218.085 गर्दाखेरि चाहिँ 4,143.615 हुने भयो। यहाँ इङ्ग्लिस नेपाली मिसिएको छ, बुझ्नुहोस्। र तपाईँको फेरि एक्चुअल प्रफिट कति भयो त? किनकि तपाईँलाई 260.56 पैसा त फेरि एक्जिट लोड पनि लागेको छ नि त, त्यस कारणले गर्दा तपाईँको एक्चुअल प्रफिट भनेको चाहिँ 4143.615 माइनस 260.56 गर्दाखेरि चाहिँ तपाईँको एक्चुअल प्रफिट कति भयो त? 3,883.055। तपाईँले मेरो सेयरमा एसआइपीको जुन भ्यालु देख्नुहुन्छ त्यसमा के के कटेर आउने भयो त? पहिलो भनेको डिपी चार्ज 5 रुपैयाँ, त्यसपछि दोस्रो भनेको एक्जिट लोड र तेस्रो भनेको ट्याक्स। यी तीनवटा कुराहरू कटेर चाहिँ T+2 days अर्थात् ट्रान्जेक्सन प्लस 2 डेजमा चाहिँ तपाईँको ब्याङ्क एकाउन्टमा पैसा आउँछ।
अनि एसआइपीसँग सम्बन्धित एउटा इन्ट्रेस्टिङ टपिकमा भिडियो आउँदैछ, सब्सक्राइब गरेर बस्नुहोला। साथै अहिलेको लागि चाहिँ एसआइपी मिस्टेक एन्ड एक्सपिरियन्स बारे यो भिडियो हेर्न सक्नुहुन्छ। I hope यो भिडियोबाट तपाईँले एसआइपीसँग सम्बन्धित चार्जेसहरूको बारेमा, ट्याक्सको बारेमा, साथसाथै एसआइपी प्रोसेसको बारेमा पनि बुझ्नुभयो होला। हस् त, आजको लागि जान्छु, हाम्रो भेट अर्को भिडियोमा हुने नै छ।